सबै रूपमा चाहिँ माफी माग्नका लागि म यस क्षेत्रबाट हार्दिक गर्न चाहन्छु। र जुन प्रकारको आज आफ्नो संसारमा देखाइरहनु भएको जुन भिडियोहरू पत्रकार साथीहरूको प्रमाण पुगेको छैन भने हाम्रो प्रशासनहरूले के हेरिराख्नु भएको छ, यो म प्रश्न गर्न चाहन्छु। के यो धरानलाई अराजकले धरान हो? के यो धरानको अब दलहरूकै मात्रै चाहिँ मेरो हुनुपर्ने हो कि? म पनि एउटा दलको केही कार्यकर्ता नै हुँ। अहिले बुझ्ने सामान्य झोले भन्दो रहेछ, तर म जनता पार्टी अशोक राईको यस नगरको एउटा कुनै पनि कार्यभागमा छु। म कुनै ठाउँको 4-5 इन्चार्ज पनि हुँ, तर देशमा जनताको हितको लागि, धरानको समितिको लागि म पार्टीमा फुट्ने भएका मान्छे होइन, भित्र भन्ने मान्छे म अहिले यहाँबाट भन्छु। यदि हाम्रो आजको यस कार्यक्रममा मैले सानो रूपमा घोषणा गरेँ र कुनै पनि हाम्रो जनता पार्टीका नेताजीहरू हुनुहुन्छ भने पनि म यहाँबाट घोषणा गर्न चाहन्छु, राम्रो कुरा राम्रो भन्नुपर्छ, नराम्रो नराम्रो भन्नुपर्छ। साथीहरू, तमाम दलका साथीहरूले जुन प्रकार विज्ञप्ति दिनुभएको छ, त्यो दललाई म त भन्न चाहदिनँ, दलले गरेको होइन, त्यो व्यक्तिगत गरेको एक किसिमको बातमा गरेर त्यो पनि चिया दोकानमा सल्लाह गरेर तलका सबै सुनेर साइन गरेको कुनै पनि ठुलो भएन भन्न चाहन्छु। किनभने म पछि खेलेर बसेकै मान्छे, थाहा छ नि मलाई पनि हाम्रो मान्छे कस्तो छ भनेर। म पनि दलको छोरे के भन्नु के भन्ने, तर राम्रो कुरा त राम्रै भन्ने हो नि। अब जनता सताउनु हुनुपर्छ साथीहरू। म पनि धेरै वर्षदेखि यता झोला बोकेँ कि थाक्यो, थाक्दैछ। राम्रो कुरोमा साथ दिएर भने नि अब दलले पछाडि हटेर फ्याक्क मजाले जनता सर्वङ्ग। त्यस कारणले आम अटो साथीहरू, सफाइका साथीहरू, अनि जति झोला मजदुर गर्ने साथीहरू, यहाँ रहेका हाम्रो ट्याक्सी बस जति चलाउने साथीहरू, यस विषयमा गम्भीर रूपमा म भन्न चाहन्छु। र एउटा छोरीले धरान जस्तो एउटा जमिनमा घरको सम्मान, जसले हामी जस्तो एउटा व्यक्तिले हक सम्मान जस्तो मान्छेले पाएको छौँ, त्यसलाई हामी गर्व गर्नुपर्ने चाहन्छ। अब देश भनेको गफले होइन, नचाहिँदो खालको, नचाहिँदो किसिमको विद्वान अनि नचाहिँदो किसिमको त्यो ठुलो बनेर अनि नचाहिँदो किसिमको चिया गफले अनि विद्वान बन्ने काम पार्टीसँग भाग्ने यो प्रकारको काम हुँदैन। अब यो देश धरानबाट विश्वमा राखिसकेको छ, श्रमबाट बन्छ यो देश। यो कुरा हामीले बुझ्नुपर्छ। किनभने सी जिनपिङ पनि श्रमदाता हुन्थ्यो, श्रमको भित्र हुन्थ्यो। आज हाम्रो नेपालले हक सम्पन्न पाएको छ। जय हक सम्पन्न भन्न चाहन्छु। त्यस कारणले म के भन्न चाहन्छु भने साथीहरू, हुन त हामी सही शब्द बोलेर शब्द मैले यहाँ भन्न चाहन्छु, भन्छन् तर म भन्न चाहदिनँ, किनभने सही कुरा मैले प्रस्ताउने मौका आज पाएको छु। त्यस कारण मैले आम मजदुर साथीलाई म के भन्न चाहन्छु, आम हाम्रो जति पनि अहिलेको भाषामा झोले साथीहरू, बुझ्न मात्र झोला बोक्नु साथीहरू, झोला बोकेर के हुने छैन, जनताको मुक्ति हुने छैन, जनताले गर्न चाहेको कुराहरूमा खुट्टामा लगाउन लागेको छ। अनि एउटा कुरा, कुनै पनि काम गर्नु खोज्यो भने रिमोटबाट फोटो चालिदिनुपर्छ, अनि त्यसको जनताले दिएको भोट रिमोटमा पुग्नुपर्छ, मैले गरेर भोट दिनुपर्छ। अन्त गएर त्यो ठुलो व्यक्तित्वको मान्छे त रिमोटमा पुग्छ, के गर्ने? अनि त्यस कारणले गर्दाखेरि अबको व्यवस्था चाहिँ साँच्चै नै यो व्यवस्थाले एक्सन गर्नुपर्छ, जसले जनताको सर्वलाई सुनिश्चित बनाउने व्यवस्थाको हामीलाई खाँचो छ। त्यो भनेको प्रत्यक्ष अनि प्रधानमन्त्री प्रणाली राष्ट्रपति प्रणाली हुनुपर्छ। यो पैसा लगाएर अहिलेको जुन प्रकारको जुन के अरे निर्वाचन प्रणाली बनाउनु पर्यो, गरिब गोर्खा उम्मेदवारहरू पाउँदैन। अब भनेको निर्वाचन भनेको प्रत्यक्ष प्रणाली हुनुपर्छ, जसमा गरिब गोर्खाहरू पाउनुपर्छ। त्यस कारणले अबको यो हाम्रो कानुन र हाम्रो व्यवस्था चेन्ज गर्नको लागि हामी अब एकजुट हुनुपर्छ भन्ने कुरा यहाँबाट राख्दै अब हामी सबैजना धरानीहरू कसैले कुरा सुन्ने छैनौँ, एकजुट भएर यो धरानलाई एउटा संयुक्त धरान बनाउनेछौँ र विश्वमा अझ चर्चित बनाउनेछौँ।
पिठो छरी त तपाईँले यहाँ निकाल्नु पर्यो। के सोध्नु भएको छ? तपाईँको बुढी छैन, तपाईँको छोरी छैन, तपाईँको भतिजीहरू छैनन्, के हो? तपाईँको इमान छैन? बरु नाङ्गै हिँड्नुहोस्, नत्र भने यसको सत्यको तथ्य दुधको दुध पानीको पानी तपाईँ गर्ने कि नगर्ने?
तपाईँ सिडिओ भयो भन्दैमा तपाईँले जे गर्दा नि हुने, तपाईँको हालीमाली तपाईँको बाउको बिर्ता हो यो धरती। के भन्नु? अनि तपाईँहरू पाँच पार्टीहरू हुनुहुन्छ यहाँ तपाईँहरूले विज्ञप्ति फाल्नु, प्लिज तपाईँहरू फिल्ममा आउनुहोस्। अब तपाईँहरूले नि यो जसरी चाहिँ यहाँ धरानका चेली मात्रै नभएर नेपाल अधिराज्यको तपाईँको बुढी छोरी मात्रै नभएर देश विदेश तपाईँहरूले चाहिँ प्रचार गरिसक्यो।
तपाईँको बुढी छैन, तपाईँको छोरी छैन, तपाईँको भतिजीहरू छैनन्, तपाईँको तपाईँहरूलाई यस्तो सवालको जवाब हामी लिएर तपाईँहरूले दिनुपर्छ।
यसको सही सवालको जवाब नदिए तपाईँहरूले पाँच पार्टीदेखि 50 पार्टी हो, इमान छैन, बरु नाङ्गो हिँड्नुहोस्, नत्र भने यसको सत्यको तथ्य तपाईँहरूलाई अब 2 दिन 3 दिनमा छ भने हामी माफी पनि दिने।
पानीको पानी तपाईँहरूले
सिडिओ भयो भन्दा माफीले चल्दैन।
तपाईँले जे गर्दा नि हुने, तपाईँको हाली
तपाईँहरू सजायको भागीदारी हुनुपर्छ। तपाईँको बाउको बिर्ता हो यो धरती। के भन्नु? अनि तपाईँहरू पाँच पार्टीहरू हुनुहुन्छ यहाँ तपाईँहरूले विज्ञप्ति फाल्नु, प्लिज तपाईँहरू फिल्ममा आउनुहोस्। अब तपाईँहरूले नि यो जसरी चाहिँ यहाँ धरानका चेली मात्रै नभएर नेपाल अधिराज्यको तपाईँको बुढी छोरी मात्रै नभएर देश विदेश तपाईँहरूले चाहिँ प्रचार गरिसक्यो। यसको सही सवालको जवाब यदि नदिए तपाईँहरू पाँच पार्टीदेखि 50 पार्टी होस्, तपाईँहरूलाई यसको सवालको जवाब हामी लिएर छोड्नेछौँ, तपाईँहरूले दिनुपर्छ। तपाईँहरूलाई अब 2 दिन 3 दिनमा छ भने हामी माफी पनि दिनेछौँ, तर अब माफीले चल्दैन। तपाईँहरूलाई सजायको भागीदारी हुनुपर्छ।
पत्रकार हुँ भन्दै आउने एकजना सञ्जिता धमला बहिनीले चाहिँ 19 गते भएको नागरिक सुनवाई कार्यक्रममा एउटा पहाडबाट आउने दिदी बहिनीलाई चाहिँ एउटा नराम्रो आरोप लगाउनु भएको छ। एउटा धरानको दिदी बहिनी अथवा नेपालकै दिदी बहिनीलाई उहाँले चाहिँ एउटा ठेस पुग्ने, एउटा पहाडबाट आउने दिदी बहिनीहरू चाहिँ यौन धन्दामा लाग्नु भएको छ, वेश्यावृत्तिमा लाग्नु भएको छ र वेश्यालय छ धरानमा भनेर हाम्रो नारी अस्मितामाथि औँला उठाउनु भएको छ। यसको लागि हामी घोर आपत्ति। धमला बहिनीलाई म यहाँबाट के चुनौती दिन चाहन्छु भने तपाईँ पनि एक नारी हो। एउटा नारीले अर्को नारीलाई कहिल्यै पनि यस्तो बिना प्रमाणको कुरामा अथवा यौन धन्दामा लागेको एउटा नारी भनेर तपाईँले नराम्रो आक्षेप लाउनु भएको छ। यसको पछाडि तपाईँ पनि पर्नुहुन्छ। यदि तपाईँले यो कुरा प्रमाण लिएर तपाईँ यदि यहाँ हामी समक्ष आउनु भएन भने तपाईँ आफै दोषी ठहरिनुहुन्छ र तपाईँ आफै यौन धन्दाको शिकार तपाईँ आफै हुनुहुन्छ भन्ने चुनौती दिन चाहन्छु। र एउटा नारीले सबै कुरा सहन सक्छ, तर नारीको अस्मितामाथि कसैले औँला उठाउँछ भने त्यो नारीले कहिल्यै पनि सहन सक्दैन। यो कुरा म चुनौती दिन चाहन्छु। नारी एउटा शक्ति हो, नारी एउटा देवी हो। नारीलाई सम्मान सबैले गर्नुपर्छ। सबैको घरमा नारी छ। नारी बेगर यो सृष्टिको सञ्चालन हुँदैन। नारी शक्ति हो। र अर्को कुरा म के भन्न चाहन्छु भने जनप्रतिनिधिहरू धरानका विषयवटा वडाका जनप्रतिनिधिहरू किन मौन हुनुहुन्छ? उहाँको घरमा नारी छ कि छैन? उहाँ आमाबाट जन्मेको छोरा हो कि होइन? उहाँलाई चाहिँ आमा एउटा नारीले जन्माएको हो कि होइन? र उसको एउटा जीवन सङ्गिनी नारी हो कि होइन? त्यो प्रश्न गर्न चाहन्छु। तपाईँ किन मौन बस्नु भएको छ? यहाँका सङ्घ संस्था किन मौन छन्? यहाँका जनप्रतिनिधि किन मौन छन्? यहाँका महिला अधिकार कर्मी भन्ने कहाँ छन्? र महिला सञ्जाल कहाँ छ? यो नारीमाथि लगाएको एउटा यस्तो निन्दनीय अपराध काममाथि किन कसैले पनि कुरा आवाज उठाउँदैन? हामी एक हप्ता भइसक्यो हामीले बुलन्द आवाज गरिरहेका छौँ, तर हामीलाई किन साथ दिँदैन यो सङ्घ संस्था सबैले? म यो प्रश्न गर्न चाहन्छु। एउटा नारीले अर्को नारीलाई सम्मान गर्नुपर्ने, के हामी धरानमा हाम्रा छोरी चेली यौन धन्दा गरेर बसेका छन् त? हामीले देखेका छौँ त्यो कुरा? देखेका छैनौँ भने हामीलाई प्रुफ चाहिन्छ। हामी बिना प्रमाणको कुरा कहिल्यै पनि हामी सहन सक्दैनौँ। यदि प्रमाण छ भने ल्याउनुहोस् हाम्रो अगाडि, हामी त्यसको दिन गर्नेछौँ। यदि जनप्रतिनिधि इमान्दार हुन्थ्यो भने, सही हुन्थ्यो भने सञ्जिता धमलालाई प्रमाणसहित यहाँ यो प्राङ्गणमा उपस्थित गराउनु पर्थ्यो, तब मात्र इमान्दार जनप्रतिनिधि हामी भन्थ्यौँ। जनप्रतिनिधि एउटा कहिले चाहिने हो त? 2079 सालमा हामीले स्थानीय तहको निर्वाचन गर्दा त हाम्रो घर दैलोमा जनप्रतिनिधि आउनुभएको थियो नि त। अब कहिले आउने त? 2084मा त आउने होला नि भोट माग्न। आउने कि नआउने त त्यो बेला? हामी एउटा पीडित भएको महिलामाथि आज हामी पीडित छौँ है, हामीलाई साथ सहयोग गर्नु पर्यो भन्दा किन मौन हुनुहुन्छ जनप्रतिनिधिहरू? मौन महिला अधिकार कर्मी सञ्जाल, महिला सञ्जाल र जनप्रतिनिधिहरू सबै।